ल जय गोर्खा सबैजनालाई है। विशेष त अस्ति विगत जुन 10 तारिकको दिन यहाँ लोहोर शाखा, बनर्स्बेग लोहोर शाखामा जुन विमल पक्षलाई हामीले समर्थन गर्ने जुन जमर्को कसेका थियौँ सम्पूर्ण गाउँको पक्षबाट, अनि त्यो हामीले समर्थन पनि जनायौँ। अभाग्यवश बेलुकी जुन झगडा भयो है, झगडा भयो आफ्नै गाउँमा झगडा हुँदा चाहिँ कसैले भाइलाई, चेतन भाइलाई चाहिँ छुरी प्रहार गरेछ। त्यो हामीलाई त्यो विषयमा हामी अनभिज्ञ छौँ। अनि प्रशासन र पार्टीको दुवै पक्षबाट एकअर्कामा हामीमाथि नै थोप्ने काम गर्यो। तर हामी त्यसमा एकदमै निर्दोष छौँ। हामीले त्यो बारम्बार भन्दै आएका छौँ, किनभने भाइ चेतनलाई जसले प्रहार गर्यो उसलाई नाम याद छ भनेर हामीले पछिबाट हामीलाई अलिकति त्यसमा ढुक्क भयौँ। र हामी बिना विमल पक्षलाई हामीले सपोर्ट गर्दा गर्दा पनि र विमल पक्षबाट चाहिँ हाम्रो केन्द्र समितिबाट चाहिँ हामीलाई जुन मणि गुरुङहरू भयो, तोप्देन भुटियाहरूको भयो, उहाँहरूको स्टेटमेन्ट हामीले सुन्यौँ। र उहाँहरूको स्टेटमेन्ट के थियो भन्दा चाहिँ उहाँहरू फेरि आपसी झगडा हो, हाम्रो होइन भन्ने जुन प्रकारले उहाँहरूले हामीलाई त्यो कुराहरू गर्यो। त्यति बेला चाहिँ हामीलाई एकदमै विश्वास लागेर आयो, किनभने त्यस टाइममा हामीले सबैजना गाउँ एक भएर हामीले सपोर्ट विमल पक्षलाई गरेका थियौँ। र भविष्य पहिला पनि विगतमा पनि हामीलाई त्यसरी नै हामी लथालिङ्ग भएका थियौँ। त्यति बेला हाम्रो आलोककान्ति थुलुङ महकुमा समिति अध्यक्ष, उहाँले गोर्खा जनमुक्ति मोर्चा वर्तमान, उहाँले हामीलाई त्यति बेला धेरै हेल्प गरेर हामीलाई त्यो साह्रोबाट पनि हामीलाई उहाँले जोगाउनु भयो। र अहिले पनि हामीलाई त्यो विराट परिस्थितिमा हामीलाई उहाँले नै डोलाउनु हुँदैछ। र भविष्यमा, वर्तमानदेखि अब भविष्यसम्म हामी सबै एकजुट भएर गोर्खा जनमुक्ति मोर्चा विनय खेमा साथै आलोककान्त थुलुङलाई हामी पूर्ण रूपले, पूर्ण हृदयले उहाँलाई समर्थन जनाउनेछौँ। धन्यवाद।